चाहिँ बालेन शाह छापामार शैलीमा लुसुक्क रवि लामिछानेसँग गएर त्यहाँनिर जम्मा जम्मी 20 मिनट मात्रै बसेर उहाँ निस्किनुभयो, त्यहाँबाट बाहिर निस्किनुभयो। यतिखेर हर्क साम्पाङजीले के भन्नुभयो भन्दाखेरि, होइन प्रधानमन्त्रीज्यू आज गएर बोल्नुभयो कि के गर्नुभयो कि अथवा बोल्नु भएन कि अथवा चाहिँ उहाँ घुमघाम गरेर जानुभयो, के गर्नुभयो प्रधानमन्त्री भनेर उहाँले चाहिँ आज खोजिराख्नु भएको थियो, सोधिराख्नु भएको थियो होइन। भनेपछि अब बालेन शाहको यो किसिमको चाहिँ अब जसरी उहाँले व्यवहार देखाउनु भयो सदनप्रति, जसरी एक्कासी जानुभयो, केही पनि नबोलिकन बाहिर निस्किनु भयो, कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
अब 3 करोड नेपालीलाई हेपिएको, 3 करोड जनताको मुद्दालाई मतलब नगरेको, वास्ता नगरेको देखियो हजुर। अब तपाईँको प्रतिपक्षका नेताहरूले, सांसदहरूले सदनमा थुप्रै प्रश्नहरू, जनताको प्रश्न मुद्दाहरू राख्नु भएको थियो, त्यसको उत्तर दिनको लागि बोलाएको हो। तर उहाँहरू आए, आफ्नो सुरले आए, आफ्नो सुरले गए भनेपछि यो त जेपिटी शासन जस्तो देखियो हजुर। लोकतन्त्र गणतन्त्र भने के हो, आफू प्रधानमन्त्री भइसकेपछि गर्नुपर्ने काम कर्तव्य के हो, केही पनि नजाने जस्तो देखियो कि एउटा कसैले तपाईँको त्यो बनाएको मूर्ति जस्तो भनौँ अथवा कसैले डाइरेक्सन गरेर यसो गर उसो गर, बोल नबोल त्यो सिकाइराखे जस्तो चाहिँ देखियो। यसले चाहिँ तपाईँको के हो भने हामी 3 करोड नेपालीको जनभावनाप्रति, हाम्रो आस्थाप्रति भनौँ अथवा हामीले सोचेको जति कुराहरूमा सबैमा फेल खायो उहाँहरू।
अब अस्ति मात्रै
बोल्न सक्ने केही पनि खुबी देखेन, बोल्न नै त्यो जिब्रै नचले हो कि भनौँ अथवा के बोल्ने के नबोल्ने, अब लाज भइसक्यो नि त, जताततै समस्या समस्या छ, जनताहरू ओहो के बोल्लान् कसरी समाधान गर्लान् भनेर हेर्न खोज्दाखेरि अब यसरी यसरी समाधान गर्न सकिन्छ भनेर त्यो बोल्ने आँट पनि छैन, हिम्मत पनि छैन, के भन्ने। अब यसको
अस्ति मात्रै रवि लामिछानेको घरमा गएर 4 घन्टा वार्ता गरेको, अब यही 20 मिनट आउनको लागि, मुख देखाउनको लागि मात्रै भएको जस्तो देखियो होइन त?
त्यति नै रहेछ, त्यति नै जस्तो लाग्यो।
उसो भए सदनमा तपाईँको बाहिरिने क्रममा
त्यो गएको जस्तो आएको जस्तो पार्न खोजेको के सदनमा अब धेरै थुप्रो खोजिसक्यो नि त। अब तपाईँको उहाँहरूले त जनतालाई मतलब नगरे होला, प्रतिपक्षका दलका नेताहरूले आवाज उठाउँदै गर्दा उहाँहरू एक दुईजना 5-10 जनाले आवाज उठाइराखे भने जस्तो लागेको छ। त्यो 3 करोड नेपालीले हेरिराखेको हो। त्यो सदनमा त हामी 3 करोड जनता गएर त बोल्न पाउँदैन नि त, हामीले त भोट हालेर पठाएका छौँ नि त, एउटा हाम्रो जनताको खाका कोर्न, भविष्य कोर्नको लागि होइन। अब उहाँहरूले ख्याल ठट्टा सोचिराखेको होला नि, यो ख्याल ठट्टा गऱ्यो भने नाङ्गिन्छन्, आफै आफै नाङ्गिन्छन्, नङ्गिसकेपछि नाङ्गिन्छन् पनि।
अब तपाईँको चाहिँ सदनबाट बाहिरिनेमा त रवि लामिछाने पनि खप्पिस देखियो होइन त? दुईजना सँगसँगै आउने सँगसँगै जाने।
त्यस्तै देखियो हजुर, त्यस्तै देखियो। अब त्यो नियम विपरीत होइन, मैले अघि भने नि काम कर्तव्य उद्देश्य के, नियम अनुशासन भने के हो छैन, केही पनि थाहा नभए जस्तो भयो क्या।
अब संस्कृति पार्टीको एकजना माननीयले के भन्नुभयो भने हिजो सिंहदरबार जलाउँछु भनेको प्रधानमन्त्रीज्यूले सिंहदरबार जल्यो, खरानी भयो, अब देश मिच्यो, देशको सिमाना मिच्यो भन्दै गर्दा अब देशको सिमाना पनि मिच्ने होला नि भनेर भन्नुभयो। कसरी लिनु भएको छ यो अभिव्यक्तिलाई?
हो त। अब तपाईँको मलाई चाहिँ तपाईँको यो म केपी ओली प्रधानमन्त्रीलाई नै दोष दिन्छु कि एकचोटि सिंहदरबार जलाइदिन्छु, तेरो सिंहदरबार जलाइदिन्छु भनेर फेसबुकमा पोस्ट लेख्ने बित्तिकै च्याप्पै समातेर जेल हाल्न पर्थ्यो त्यति बेलै बालेनलाई। टुकुचामा गाड्छु भन्दा कसलाई गाड्ने रे भने त होइन भनेर त्यति बेलै थुन्न नसक्नुको दुर्दशा, उनी पनि खाल्डामा झाके, उनी सुत्दै धेरैजना झाके। आज तपाईँको नबोल्या भरमै, एकचोटि जेल नपरे भरमै प्रधानमन्त्री बनेर हामी 3 करोड नेपाली जनतालाई लात हान्दै अगाडि बढिरहेका छन्। ए मै मात्र हो ठुलो, मैले जे गरे नि हुन्छ, मेरो वरिपरि ए आर्मी छ, मसँग सुरक्षा पुलिस छ, सशस्त्र छ भन्दै हिँड्या जस्तो देखियो के तपाईँको। अब सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेखेको थिएँ, सिंहदरबार जल्यो नि, जल्यो नि। आज मैले एउटालाई ताकेर बोलेँ भने ओइ तँलाई म मारिदिन्छु भनेर मैले कसैलाई बोलेँ भने 15 दिनपछि होस् अथवा 1 महिनापछि होस् अथवा 1 वर्षपछि होस्, त्यो मान्छे मृत्यु भयो भने, मैले भनेको मान्छे मऱ्यो भने त्यसको अनुसन्धान त मलाई पनि गर्छ नि त समातेर, मैले मारेको छैन भने पनि सेम त्यस्तै भयो।
कसले जिम्मेवारी लिने? एकदम।
जे बोलेको थिए त्यो पुरा भयो। अब अहिले पनि यसो हेर्दाखेरि 17 गते बोलेको अहिले लगभग लगभग 42 दिनपछि आएर पनि उत्तर दिन नसकेर थुर्र कामेर यता र उता भौतारिसक्यो क्या उनी टेन्सनले भनौँ कि अब तपाईँको छटपटी भनौँ कि मनमा पीडा हो कि होइन, यताउति यताउति भौतारिँदै भौतारिँदै लुई लुई हिँडे, बेहोसीमा हिँडिरहेको जस्तो देखिन्छ। तपाईँको प्रधानमन्त्री जस्तो मान्छे अलिकति जिम्मेवारी हुनपर्ने। अब तपाईँको सिंहदरबारभित्रै पनि आन्दोलन हुन थालिसक्यो। मेरो देश नेपालले भारतको भूमि मिचेको छ भन्ने यो राष्ट्रघाती ओडै हो। अब आज तपाईँको सिंहदरबार जलाइदिन्छु भन्दा जल्यो, अब भोलि मेरो देशले नेपालले भारतको भूमि मिच्यारेछ भनेपछि त नेपालको भूमि त भारतलाई दिन पर्ला नि त, देलान् कि भनेर आर्यन राईले बोलेको हो नि त। तपाईँको आर्यन राईले भनौँ अथवा श्रम संस्कृति पार्टीले निरन्तर 5 वर्ष परे पनि हामी राष्ट्रियताको हिसाबमा एक इन्च पनि पछि सर्दैनौँ भनिरहेका छन्। यसको लागि त हामीले सम्पूर्ण नेपाली जनताले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँहरूलाई हौसला साथ सपोर्ट दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
अब धेरैले त तपाईँको केसम्म आङ्कलन गरे भने प्रधानमन्त्रीज्यू झुक्किएर कतै फ्याट्टै आउनुभयो सदनमा, त्यसपछि फ्याट्टै जानुभयो भन्ने हिसाबले नै आङ्कलन गरे। खैर उहाँ लामो समय पछाडि आउनुभएको छ होइन, अथवा सीमा विवाद सम्बन्धी हिजो जुन अभिव्यक्ति दिनुभयो त्योभन्दा 21 दिन पछाडि आज सदनमा आएर तपाईँको केही पनि नबोलिकन जानुभयो।
अब यो लाजले पनि आए होइन, अनि अर्को कुरो सदनमा नआउने अरू सांसद चाहिँ आउने, उनी यसै तलब भत्ता खाने त भने त्यसो भए सदनमा त आउनु पर्ला त, कुराकानी गरेर राख्नु पर्ला त, नीति नियम बनाउनु पर्ला त। तपाईँको यो त के अरे के भने जस्तो भएन भने, मनोलागरी भएन भने, जेपिटी भएन भने, मनोमानी भएन।
मनोमानी भयो,
तपाईँको प्रतिपक्ष राजसभाको हुँदाखेरि पहिला कति गर्थे, आमामामामामा, प्रधानमन्त्री नआउँदाखेरि कति गरेको थिए हामीलाई थाहा छ नि, हामीले देखेका छौँ नि, नारा कति लाए, के के भने, टुप्पा आकाशै पुऱ्याउने जस्तो कुराकानी गरेका थिए।
एकदम हो।
तर अहिले उनीहरूले गल्ती गर्दा चाहिँ सबै कुरो ठिक, रवि लामिछाने बचाउने, प्रधानमन्त्री बालेन बिगार्दै हिँड्ने भइराखेको छ। रवि लामिछाने मात्र होइन, धेरैले त्यसो गरिराखेका छन्। तर म त अझ के भन्छु भने म पनि तपाईँको 5 वर्षसम्म अन्तर्वार्ता दिँदा मेरो देश नेपालले भारतको भूमि खाछ भनेर यो बोलेको शब्द चाहिँ संसदको रेकर्डबाट हट्नुपर्छ भन्न चाहन्छु।
त्यो नहटेसम्म, माफी नमागेसम्म तपाईँ पनि निरन्तर बोल्नुहुन्छ यो विषयमा।
मेरो पनि यो आन्दोलनै हो जहिले पनि। माफी त परे जाओस्, तपाईँको त्यो पहिला हट्न पर्यो। यसले भोलि ठुलो दुर्दशा निम्त्याउँछ नेपाली जनतालाई, नेपाल देशलाई। यो हाम्रो स्वाभिमान घुम्ने वाक्य हो। खबरदार, यो त हट्नै पर्छ, हट्नै पर्छ, हटाउनै पर्छ। हटाएनन् भने पनि सभामुखले दायाँ बायाँ मतलब गरेनन् भने भोलिको दिनमा रासपा, रवि लामिछाने 182 जना सबै भागीदारी हुन्छन्। यो नेपालमाथि दायाँ बायाँ गडबड यताउति पऱ्यो भने हुन त तपाईँको एक दुईजना त आज नेपाली जनता नै जस्तो देखिराखेको छन् है, नेपाललाई नै माया गर्ने जस्तो देखिराखेको छ। अमरेश कुमार सिंहले आज प्रतिपक्षका नेताहरू सँगसँगै उठेर नेपाल सङ्कटमा परेको छ, नेपाल गम्भीर अवस्थामा गइसकेको छ। नेपाल देश बचाउने हो भने अब तपाईँहरू सम्पूर्ण दलहरू मिल्नुहोस्, नत्र भने नेपाल नरहन सक्छ। नेपाल रहे पो तपाईँ जनता, हामी जनता, हामी नेता मन्त्री अनि राजनीति गरौँला भने कुरो के हो ल भन्नुहोस् त। यहाँ गम्भीर छैन।
भनेपछि गम्भीर सङ्केत गर्नुभएको छ उहाँले। उसो
अनि आएर बोल्दै नबोल्ने ल हेर्नुहोस् ल, यो शब्द संसद रेकर्डबाट हटाउँदाखेरि कसलाई असर गर्छ ल भन्नुहोस्, भन्नुहोस्। मेरो देश नेपालले भारतको भूमि खाछ भन्ने शब्द हटाउँदाखेरि कसलाई असर गर्छ?
कसैले असर गर्दैन,
राजसभाको 182 जनालाई असर गर्छ, हामी नेपाली जनतालाई असर गर्छ, प्रधानमन्त्रीलाई असर गर्छ। ल उनले बोले, अब यसलाई हटाउँदाखेरि कसलाई असर गर्छ त? हटाउ भन्दाखेरि नहटाउने भनेपछि दालमा कुच काला है भने जस्तो यही शब्दमा गडबडी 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 छ। पहिला मुकुल ढकालले भनेको त हामीलाई ताजै छ हजुर, ताजै छ।
एकदम हो।
नेपाल भारतको प्रान्त बनाउन चाहन्छन् रवि लामिछाने, सोडिम अनि अरू अरू को को नाम लिएर अहिले पनि भिडियोहरू हामीले सामाजिक सञ्जालमा छ्याप छ्याप्ती देख्न सक्छौँ। प्रधानमन्त्री बन्नको लागि जे पनि गर्न तयार छन् रवि लामिछानेले भनेर मुकुल ढकालले भनिसकेपछि राजसभाले कारवाही गरे होइन उहाँ महामन्त्रीलाई।
भनेपछि अमरेश कुमार त राजसभाकै सांसद, राजसभाकै सांसद।
ओके, अब रूपकजी, यति बेला जस्तो भनौँ न बालेन शाहले जुन हिसाबले तपाईँको चाहिँ अब उद्योग आपूर्ति मन्त्रालयबाट चाहिँ तेलको विषयमा भाउ घट्ने डिसिजन गर्दै गर्दाखेरि उद्योग मन्त्रीलाई सम्म तपाईँको चाहिँ कारवाही गर्नको लागि अथवा समाउनको लागि त्यहाँको चाहिँ तत्कालीन प्रशासन प्रमुख अथवा सुरक्षा निकायलाई खटाएको भन्ने कुराहरू यतिखेर सार्वजनिक भइरहेको छ। यो तथ्य आम नेपाली जनता माझ लुकाएको भन्ने कुरा देखियो। अब नेपालीको लागि सहुलियत हुने हिसाबले भाउ घटाउँदा पनि कारवाही गर्ने खालको प्रधानमन्त्री यो देशको लागि कतिको चाहिँ यो उहाँको डिसिजन जुन छ यसलाई कसरी लिनुहुन्छ?
खतरनाक छ हजुर, खतरनाक। मैले त पहिलेदेखि भनिराखेको थिएँ, त्यो कालो कोट लाएर, तपाईँको कालो चस्मा लाएर नबोली नबोली हिँडेर मन कप्टी बनाएर एकदम घात हुन सक्छ है हामी नेपाली जनतालाई भन्दै थिएँ मैले। पहिलेदेखि भनेको आलोचना गरेको, पहिलेदेखि गरिराखेको। अब तपाईँको हामी नेपाली जनताको हक हितको लागि लड्न पर्ने हो नि त प्रधानमन्त्रीले त। नेपालको स्वाभिमान नगुम्ने खालको बाणीहरू बोल्न पर्ने, कामहरू गर्न पर्ने हो नि त। तपाईँको हाम्रो राष्ट्रियताको सवालमा होस् होइन, जेसुकै कुरामा पनि हामीलाई कसरी हुन्छ सेवा सुविधा दिने, जनतालाई कसरी खुसी बनाउने, कसरी नचाउने र हामी प्रधानमन्त्री बनिराख्ने भन्न पर्ने, सोच्न पर्ने।
जनताको सहुलियतको लागि
अब तपाईँको यस्तो यस्तो मैले नि सुनेको गएँ। अब थुनेरै भनेर तपाईँको थुनिसकेको कुरो त मलाई थाहा चाहिँ छैन, थुनेरै भनेर मैले ग्याइगुइँ हल्ला सुने हो है। अब यस्तो गऱ्यो भने त तपाईँको हामी अघिकै कुरा आउँछ, जसरी पनि नेपाली जनतामाथि नै लातै हाने।
एकदम उहाँलाई निगरानी गर्नको लागि सुरक्षा निकाय नै खटाएको भन्नेसम्म पनि कुराकानी आयो। खैर यो विषयमा चुपचाप बसेपछि
अब ताल परे तपाईँको अमरेश कुमारलाई यिनीहरूले घेराउ हाल्छन्। अमरेश कुमारले सत्य बोल्दैन त आज। अस्ति एउटा संसदले बोलेका थिए,
पक्राउ पर्न सक्छन्। उसो भए अमरेश कुमार पक्राउ पर्न सक्छन्?
पक्राउ त नगर्लान्, पक्राउ त नगर्लान्, जनताको पनि त डर छ नि। यिनीहरूले जति जेपिटी गरे पनि 3 करोड जनताको अगाडि त डर त भइहाल्छ। कति बेला तपाईँको आर्मी सेना र तपाईँको नेपाल प्रहरी सशस्त्र प्रहरी दाहिने होला र देब्रे पनि त होला नि त। कुनै बेला, कुनै बेला केपी ओली शेरबहादुर प्रचण्डको लागि पनि त दाहिने थिए नि सेना प्रहरी सशस्त्र, तर देब्रे भएको कारण उनीहरूको सत्ता शासन खोसियो नि। उनीहरूको लागि पनि सधैँ दाहिने बनेर बस्थ्यो होला नि त,
हुँदैन।
हुँदैन नि। तपाईँको जनताले जिताएको अमरेश कुमारलाई पनि उहाँले सत्य बोले, देश सङ्कटमा छ, गम्भीर छ, अब सबै दल जुट्नु, सबै दल जुट्नु भने हुन्, राम्रै कुरो भने हाम्रो भलो हितको लागि, नेपाली माटोको लागि, हाम्रो धरती माटोको लागि राम्रै कुरो भने हुन्। तर यो तपाईँको यो निरङ्कुश जस्तो, यो तपाईँको जेपिटी जस्तो, तपाईँको यो डराउने हप्काउने यस्तो तरिकाले हुँदै हुँदैन। हेर्नुहोस्, हुँदै हुँदैन।
एकदमै हो। तपाईँले भने जस्तो यति बेला चाहिँ भनौँ मुकुल ढकालले एउटा स्ट्याटस लेख्नु भएको छ, जुन हिसाबले गाडीको आतङ्क फैलायो, सम्पूर्ण चाहिँ सञ्चार मिडियाहरू लगायत चाहिँ अब विभिन्न नेताहरूको घरमा चाहिँ गाडी अवैध रूपमा पार्किङ गरेर जुन हिसाबले आतङ्क सिर्जना गर्यो, यसो गर्दै गर्दाखेरि रासोपाका नेताहरूलाई पनि उहाँहरूको छोराछोरी पनि कम्तीमा होल्डिङ सेन्टरमा एक दुई दिन बसेर हेर्नुहोस् न भन्ने हिसाबले उहाँले चुनौती दिनुभयो। अब यो किसिमको जुन किसिमको चाहिँ अब गाडी आतङ्क भएको छ, सिर्जना गरेको छ, यो चाहिँ गणेश नेपालीप्रति व्यङ्ग्य कसेको भन्ने हिसाबले सरकारै लागेको भन्ने खालको आरोपहरू पनि लागिरहेको छ। कसरी हेरिराख्नु भएको छ यो गाडी आतङ्कलाई?
अब के भने उसमै गइहाल्छ के, जसरी नि जेपिटीमै गइहाल्छ के। उनीहरूको हातमा अहिले दाहिने छ के, सेना प्रहरी सशस्त्र दाहिने छ, अनि 182 को घमण्ड छ। त्यसकारण उनीहरूले तपाईँको जे पनि गर्छन्। अब यो मिडियालाई दबाउन, मिडियाको अगाडि
अब अवैध पार्किङ गर्यो भनेर गणेश नेपालीलाई जुन हिसाबले व्हिल लक लगाएको छ नि, आज अवैध पार्किङ गरेको ती गाडीहरूलाई किन व्हिल लक लागेन? जम्मा जम्मी 500 जरिवानामा छोडिदियो।
500 रुपियाँ, त्यही त तपाईँको मिडियाको अगाडि, गगन थापाको घर अगाडि, अनि पछि तपाईँको न्यु रोडमा पनि अस्तव्यस्त उनीहरूकै कार्यकर्ताले गरेर राखेको रे भनेर तपाईँको सदनमै बोलेको छ नि त ज्ञानेन्द्र शाहीले।
एकदम हो।
दादागिरी देखाउने, डनगिरी देखाउने, अनि सदनमा आएर रोएको अभिनय गर्ने भनेर भनिराखेको छ नि त, भनिराखेका छन्। अब म त के भन्छु भने तपाईँको यो तपाईँको मैले बुझेको चाहिँ ठुलालाई चैन सानालाई ऐन रहेछ के नेपालमा।
ऐन यतिखेर चाहिँ रासोपालाई चयन, अन्य पार्टीहरूलाई ऐन।
यही रहेछ तपाईँको, जसको हातमा सत्ता, जसको हातमा भत्ता टोड्नु होइन, तपाईँको जसको सुनको डल्ला अनि करोडका बिटा अनि तपाईँको जसको के अरे तपाईँको जग्गा जमिन धेरै, त्यसले जे भन्यो त्यही हुँदो रहेछ जस्तो देखियो। अब तपाईँको हेर्नु न, गृहमन्त्रीलाई त्यत्रो राजीनामा गरिसकेपछि प्रहरीले एक दिन समातेर थुनेर अनुसन्धान गर्यो त गरेन नि, आफैले चोखायो नि त, अन्तरु मन्तरु फु मन्तरु गरेर चोखायो नि त।
एकदम।
अनि तपाईँको
भनेको आफै बोक्सी आफै धामी बनेर चोख्याउन थाल्ने।
त्यही नै देख्यो, त्यही नै देख्यो। अनि तपाईँको ऊ अब प्रधान न्यायाधीशमा तपाईँको चौथो नम्बरकोलाई एक नम्बरमा ल्याएर उनीहरूले खडा गरेर राखेका छन्।
एकदम।
तपाईँको ऋण नलिएर हो भने ऋण ल्याएका छन्। अब अरूको कुरै सुनेनन्, दायाँ बायाँ अरू कसैको कुरै नसुन्ने। आमामा, यो त अत्याचार अन्याय धेरै भयो, धेरै। यस्तो मैले त अहिलेसम्म जीवनमा, म 30-32 वर्ष भएँ हजुर होइन, यो परिवर्तनको सरकार राजसभाको सरकार बनेपछि धेरै कुराहरू नयाँ देखेँ मैले। 8-10 वर्षका बच्चा आन्दोलनमा आउन पर्यो, सुकुम्बासी तपाईँको त्यसरी डुबानमा परे त्यो देख्न पर्यो बिजोग। तपाईँको प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई थुन्या पनि पहिलोचोटि देखेँ मैले है। आमामा, यो यति छिटो यत्र धेरै ऋण ल्याएको पनि पहिलोचोटि देखेँ। 50,000देखि लाखसम्म जरिवाना रे, ल लाख त जरिवाना रे।
अनि भौतिक पूर्वाधार मन्त्रीले त सुनिल लम्सालले प्रष्ट रूपमा भन्नुभएको छ जरिवाना त 1 लाखै हुनुपर्छ भनेर।
हुँदैन हुँदैन, हुनुहुन्न, हुनु हुँदैन नि। मान्छे मर्छ धेरै। नियम कानुनले मान्छे मार्ने होइन, मान्छे बचाउनेतिर जानुपर्छ। हर्क साम्पाङले भन्ने सुन्नु भएको छ नि तपाईँहरूले, यसको पनि घोर विरोध गर्नुपर्छ हामीले नेपाली जनताले अनि प्रतिपक्षका नेताहरू सबैले। घन्टीमै भोट हालेर राजसभा सरकार बनाउन मद्दत गरेहरूले पनि विरोध गर्नुपर्छ। तपाईँको 50,000 1 लाख लिने भनेको कम्तीमा पनि मान्छेको पैसा हेरेर कर लिकोस्, करोडभन्दा माथिकोलाई 1 लाख लिकोस्, त्यहाँमाथि करोड चारचोटि पऱ्यो महिनामा भने समस्यामा पऱ्यो भने के गर्ने? 2 लाख तिर्ने, कहाँबाट तिर्ने, कहाँ निकालेर तिर्ने? बल्ल बल्ल 2-500 कमाएर आफूले बिहान बेलुकाको छाक टार्नलाई। यो त तपाईँको मा ठुलो गल्ती हुन्छ यो सरकारको। यो 1 लाख भन्ने चाहिँ यो चाहिँ हुँदैन, 100मा झार्न पर्ने बेलामा 1 लाखमा पुऱ्याइरहेको छ। तपाईँको 20-25 हजारदेखि 8-10 लाखसम्म भएकालाई 20-25 हजार कमाउनेदेखिबाट 8-10 लाख भएलाई तपाईँको 100 रुपियाँ लिए नि हुन्छ, 100 अथवा 8-10 लाख भएकोलाई चाहिँ 200-300 500सम्म लिए हुन्छ। 10 लाखदेखि 50 लाख भएकोलाई ल 10,000 लिएकोस् होइन, 5,000 लिएकोस्, करोड भएकोलाई 50,000 लिएकोस्, अब 2, 4, 5 करोडै भएकोलाई लाख 2 लाख लिएकोस्, त्यसरी छुट्याउनुपर्छ। तपाईँको 5 करोड अथवा 1 करोड अथवा काठमाडौँमा घर भएको, सहर भएको, उनीहरूका बैङ्क ब्यालेन्स 50 लाख, 1 करोड, 2 करोड, 5 करोड भएकोलाई पनि एक बोरा चामलको 2000 होइन, अनि महिनामा तपाईँको 15,000 कमाउनेलाई नि 2000 भन्ने हुन्छ त?
समान नियम भएन
यो अलि मिले होइन, अलि मिले होइन, मिले होइन।
है।
तपाईँको
उहाँले त कम्तीमा 1 लाख रुपियाँ जरिवाना गराउने होइन भने तपाईँको चाहिँ अब कि श्रमदानमा पठाउने अनि अथवा भएन भने लाइसेन्सै खारेज गर्ने सम्मको नियम,
राज्यको आँखा छ भने करहरू लिनेमा सबै कुरोमा विचार गर्नुपर्छ, ख्याल गर्नुपर्छ। आज पेट्रोल बढिरहेछ, तपाईँको 1 करोडपतिलाई पनि त्यही 200 कति, तपाईँको महिना 15-20 हजार कमाउनेलाई त्यही 200 कति भन्ने हुँदैन कि, त्यसरी जानुहुन्न। राज्यले तपाईँको गरिब जनताको तह छुट्याउनुपर्छ। को ज्याला मजदुरी गरेर खान्छन्, को अलिकति त्योभन्दा माथिल्लो स्तरको छ, को अलि धेरै धनाढ्य छ, त्यसरी हेर्नुपर्छ। अनि तल्लो लेभलको लागि चाहिँ जति सक्दो सेवा सुविधा अलिकति मिलाउनुपर्छ। यहाँ चाहिँ के हो भने न्याक्ने थुन्ने, यिनीहरूका डोजर आतङ्क, जेल आतङ्क, तपाईँको
गाडी आतङ्कसम्म गइसक्यो,
गाडी आतङ्क, तपाईँको यो अहिले हुँदा हुँदा तपाईँको गोली हान्ने, ऐन मगरलाई गोली समेत हान्ने भनेर आज हामीले सदनमा सुन्यौँ होइन, धम्की समेत।
धम्की आएको छ भन्ने कुरा आयो।
आमामा, यो त सबै सरकारलाई दोष जान्छ। भोलि गलत यताउति भयो भने अस्ति गणेश नेपाली मर्दा के भयो हेर्नुहोस् त। बल्ल बल्ल यिनीहरूले 1-2 दिन 1-2 रात मदन नेपाली र उसका बाउहरूलाई राखेर बल्ल बल्ल अलिअलि के के गरेर दबाएर हुन्छ कि फकाएर हुन्छ कि कुरो मिलाएर साम्य भयो।
9 बुँदे समझदारी गरियो, सम्झौता गरियो भन्ने कुराहरू आयो। होइन
हो, त्यस्तै फकायो भने त त्यो सम्झौता नि फका त हो नि, अब मान्छेको ज्यान त आउँदैन।
गृहमन्त्रीज्यूले तपाईँको गणेश नेपालीको विषयमा कुराकानी गर्दाखेरि रातारात जुन हिसाबले चाहिँ अब हामी इन्डियामा लगेर उपचार गर्छु भन्दै गर्दा एकजना जेन्जी लेडिजलाई तपाईँको इन्डियामा लगेर उपचार गराउनु पर्छ भन्दाखेरि प्रोटोकलले दिँदैन, हाम्रो नीति विधिभित्र छैन भन्ने अर्थमा यतिखेर गणेश नेपालीलाई लान्छु भनेर स्टन्ट गर्यो भनिरहेछन् नि हो।
गणेश नेपालीलाई अब लान्छु भने नि नलगे पनि जे जे गरे पनि तपाईँको अब गइसके, हामीमा छैनन्। उहाँलाई हार्दिक श्रद्धाञ्जली, परिवार आफन्त सबै नेपाली जनतालाई धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँको स्वर्गमै बास होस् भन्न चाहन्छु है। अब मरिसकेपछि बितिसकेपछि यसमा हामीले अब कुराकानी गरेर हुँदैन। तर मैले
होइन, सरकारले हरेक नेपालीलाई बचाउँछु भन्दै गर्दाखेरि बुद्धनगरको अश्विनी राउतलाई पनि बचाउन सकेन।
सबै नेपालीलाई रुवाउँछु भन्ने खालको जस्तो देखियो के
आज तपाईँको चाहिँ भनौँ न अब त्यहाँ सर्लाहीका मण्डल पनि आज फेरि निधन भइसकेको अवस्था छ।
भइसक्यो हजुर भइसक्यो। अब यो राज्यको नीति नियमले कतिजना बित्ने हो। सकेसम्म म भन्न चाहन्छु दाजुभाइ दिदीबहिनी आमाबाहरू सबैजनाले यो मेरा कुराहरू सुनिराख्नु भएको छ भने तपाईँहरूलाई आत्महत्या गर्न मन लाग्यो भने, तपाईँहरू समस्यामा पऱ्यो भने ठुलो या सानो अथवा तपाईँहरूले आत्महत्याको विकल्प नखोज्नु होला। तपाईँहरूको हरेक समस्यामा हामी सानो भए पनि त्यो घाउमा मलमपट्टि लाउने कोसिस गर्छौँ। आत्महत्या कसैले पनि नगर्नु होला। आत्महत्या गर्न मन लाग्यो भने म रूपक पाण्डे, रूपक बासुरलाई सम्झिनु होला। तपाईँहरूलाई आत्महत्या गर्न नपर्ने बनाएर छोड्छु ल। यदि गणेश नेपालीले पनि तपाईँको त्यस्तो समस्यामा नमरिकन मलाई सम्झाए भए म उनलाई मर्न नपर्ने बनाइदिन्थेँ, मन नलाग्ने बनाइदिन्थेँ। जोसुकैलाई सबै नेपाली जनतालाई मैले भने देश विदेश जहाँसुकै भए पनि तपाईँहरूले दायाँ बायाँ गलत गर्ने होइन, खबरदारी गर्ने।
हो, अब
हामीले यही सरकारलाई सत्ता र भत्ता खाने उनीहरूको लागि चाहिँ हामी चुप लाएर बसेर उनीहरूलाई सत्ता र भत्तामा रमाउन दिएर हामी चाहिँ मर्ने होइन। गलत कार्य नगर्नु होला। तपाईँहरूलाई है यो मोटिभेसन, यो मेरो तपाईँहरूलाई एउटा चेतना। तपाईँहरूलाई समस्या पऱ्यो भने मैले देखिरहेको छु सामाजिक सञ्जालमा कति भिडियोहरू आउँछ, म त मरिदिन्छु, म त मर्छु, म त
एकदम देखि नै सक्यो हो यो विषयमा।
पेट्रोल खनाएर हम्बाल्छु खोलामा भन्ने दायाँ बायाँ केही नगर्नु। एक दिन हामी यसै मरेर जान्छ, कालले लान्छ, तर मर्नुभन्दा अगाडि हामी सङ्घर्ष गर्ने हो। तपाईँहरूलाई भगवान्को शासन देखाएरै छोड्छौँ, तपाईँहरू नमर्नु होला, सम्झिनु होला।
होइन, यति बेला त धेरै मान्छेहरूले के भन्न थालेको छ भने हाम्रो परिवार पाल्नको लागि राज्यको जुन आतङ्क जुन छ, जुन हिसाबले गणेश नेपाली बितिसके पछाडि महानगरले जागिर दिने कुराकानी गरे, बच्चा पढाइदिने कुराकानी गर्ने, के हरेक नेपालीले बच्चा पढाउनको लागि, त्यही त बच्चा पढाउनको लागि गणेश नेपाली हुनुपर्ने हो भन्ने क्वेसन आउन थालेको छ कि यति बेला।
सम्भवै छैन, सम्भवै छैन। त्यही त सम्भवै छैन। राज्यले पनि यसो गरेर हुँदैन, यसरी चल्दैन देश, यसरी चल्दैन। चल्न त एउटै नियम हुनुपर्छ।
अनि गणेश नेपालीको केसमा गृहमन्त्री लगायत रमेश प्रसाई धेरैजना मान्छेले कसको सरकार हो अथवा महानगर कहाँ पर्छ भन्ने सुनितालाई आरोप लाउँदै गर्दा
जुन नियमले तपाईँको जुन उनीहरूले त तपाईँको यत्रा सिंहदरबार 76 जना मर्दा पनि एमालेलाई दोष लगाए है। अहिले पनि तपाईँको एमालेलाई नै दोष लाउन उनीहरूले तम्सिरहेका छन्। उनीहरू अझ अरूलाई दोष लगाएर स्थानीयमा पनि पड्काउला, आफ्नै सत्ता पारौँला, स्थानीयमा नि हाम्रै माथि पर्ला भनेर।
एकजनाले त प्लेकार्ड बोकेर गणेश नेपालीको हत्यारा हर्क साम्पाङ हो भनेर पनि प्रचार गरेको देखेँ। अब
किनभने त्यस्तो चाहिँ ल यो अब तपाईँको के हो भने भगवान र मानव दानव चिन्नुपर्छ क्या हामीले। भगवान मानव दानव चिन्नुपर्छ। जस्तो अस्ति यही सरकारको पाला अस्ति एउटा श्रीमती काट्यो नि चक्कुले सेरी सेरी, त्यो राक्षस हो नि। अब हर्क साम्पाङले के गर्यो भन्नुहोस्? हर्क साम्पाङले मार्यो गणेश नेपालीलाई कसरी? हर्क साम्पाङले त तपाईँको गरिब दिनदुखी पीडितको लागि बुलन्द रूपमा आवाज उठाइराखेका थिए, उठाइराखेका छन्, सहयोग गरिराखेका छन्।
होइन, मैले त प्लेकार्ड देखेँ, त्यो आधारमा तपाईँलाई सोधे हो, तपाईँ आफै।
यो त तपाईँको अब राक्षसी प्रवृत्ति भएका व्यक्तिले तपाईँको जे पनि बोलिदिन्छन्। तपाईँको थाहा छ श्रीलङ्कामा तपाईँको रावणलाई भगवान मान्छ अरे, पूजा गर्छन् रे। नेपालमा रावणलाई राक्षस दुष्ट दैत्य दानव मान्छ त। त्यस्तै हो, अब चिन्न सक्नुपर्छ। हर्क साम्पाङ भनेको त तपाईँको नेपालमा त पूजा गर्ने हो हामीले।
अनि तपाईँहरूको पार्टी चाहिँ श्रम पार्टी हो कि श्रम संस्कृति पार्टी हो कि शरम संस्कृति पार्टी हो, के हो?
असल कर्म गरेपछि धर्म हुन्छ, नेपाल बन्छ, नेपाल जोगाउने पार्टी हो हजुर श्रम संस्कृति पार्टी भनेको। श्रम संस्कृति पार्टी भनेको
होइन, महासचिवले नै शरम पार्टी शरम पार्टी भनिरहेछन् भन्ने हिसाबले यहाँ त सामाजिक सञ्जालमा देखिरहेको छ।
यो
तपाईँहरू श्रम लाग्ने खालको पार्टी हो,
ल्याङ्ग्वेज बोलीहरूमा अलिकता कहिलेकाहीँ फरक पर्छ। तपाईँको म 3 भन्दा 3 भनिराखेको हुन्छु, 4 भन्दा 4 पनि भनिराखेको हुन्छु।
त्यही हो।
त्यही त हो नि, श्रम भन्दाखेरि कहिलेकाहीँ श्रममा जाला। तपाईँको श्रम भनेको कर्म के, असल कर्म। तपाईँको काम नगरी धान फल्दैन, धान नफली तपाईँले माम खान पाउँदैन।
अनि पूर्व सचिवले पनि यतिखेर शरम पार्टीलाई शरमै लाग्दैन भन्ने खालको कुराहरू चाहिँ अब फेरि त्यो दार्चुलाको पुलमा अझै अड्किराख्नु भएको छ। उहाँलाई क्लियर पार्नु, स्पष्ट पार्नु पर्यो कि रूपकजी।
को अड्क्यो? को अड्क्यो?
पूर्व सचिव
यस्ता त्यो ढेँडो मुखेको कुरो नगरौँ भने
16 लाख रुपियाँको मासु भात खाइएछ, 41 लाख रुपियाँ बराबरको चाहिँ 28 लाख बराबरको धरानबाट त्यहाँ जाने आवत जावतको खर्च गरेछ, पिकनिक पो मनाएर आएछन् भन्ने हिसाबले फेरि आज पनि स्ट्याटस ठोक्नुभयो उहाँले।
उनलाई हामीले तलब नदिकन हर्क साम्पाङको श्रम संस्कृति पार्टीको कुरा काट्न जाहिर राखेको होला। त्यति हो, उनलाई तलब नदिकन।
म त इन्जिनियर जस्तो मान्छे हो, मैले त हजारौँवटा पुल बनाएकै हो, पहिला पनि भनेकै हो, इन्जिनियरले आज रोइलो गरिरहेछ, लट्ठा पाउँदैन भनेकै हो। यो चाहिँ 2 करोड रुपियाँभन्दा बढी पैसा उठाएर श्रम पार्टीले श्रम लाग्दो कुराकानी गर्यो भन्ने खालको कुराहरू आइरहेको
तपाईँको यस्ता यो आलोचना गर्नेले जसरी पनि घुमाइफिराइ नराम्रो कुरा गर्न सक्छन्। यो विरोधीहरू जति आलोचकहरू भयो त्यति मजबुत बनाउँछ श्रम संस्कृति पार्टीलाई, हर्क साम्पाङलाई है। तपाईँको यो दायाँ बायाँ खायो खाएन, यसो उसो भात खायो मासु खायो, यस्तोमा कुराकानी गर्ने मिल्छ त भने। त्यसो भए कति सय क्विन्टल त तपाईँको अधिवेशनमा सिद्धो रे, खसीको बिचरा खसीको सिद्धो रे, कति क्विन्टल मासु सिद्धायो अरे।
है, कुइन्टलको कुइन्टल सिद्धायो।
तपाईँको यो पुल बनिसक्यो, मान्छे ओहोरदोहोर गरेर हिँड्न थालिसके। अब तपाईँको हर्क साम्पाङले त तपाईँको अब के भन्ने, अब तपाईँको त्यो गरेको त त्यो गुणको त हामीले ऊ भनिरहेको छ नि त। तपाईँको दार्चुलावासीले हामीले त यसको गुण त फिर्ता गर्नै सक्दैनौँ, नचिने होइन कहाँको कहाँको मान्छेले आएर हाम्रो पुल बनाइदिएर भगवान् बनेर जानुभयो भनेर भनिसक्नु भएको छ। खुसी दिएछ, यसरी खुसी दियो र ल कर लिएको न त भने सरकारले पनि। त्यो 50,000 1 लाख लिँदै गर्दा बाटाको हालत के छ? धुलो धुवा, काठमाडौँ घुम्नुहोस्, यो भक्तपुर घुम्नुहोस्, ललितपुर घुम्नुहोस्, तपाईँको धुलो धुवा दिक्कत जाम तपाईँको अनेक छैन। हाम्रो स्वास्थ्यमाथि खेलवाड भइराखेको छैन। कर चाहिँ लिने सुविधा सेवा सुविधा मरु। तपाईँको हामीसँग त कस्तो दिमाग टेक्निक छ तपाईँलाई सुनाइदिउँ। जामको समस्यामा तपाईँहरू भोगिराख्नु भएको छ होला है, तपाईँ पनि भोग्नु भएको छ नि जामको समस्या।
एकदम एकदम एकदम, जहिले पनि
20 मिनटमा पुग्न पर्ने ठाउँमा कहिलेकाहीँ 2 घन्टा लाग्छ, 1.5 घन्टा लाग्छ, 1 घन्टा लाग्छ नि।
लाग्छ लाग्छ।
हामी कस्तो भिजन भएर बसिरहेका मान्छे हौँ।
आज पनि यहाँ सञ्चारकर्मी साथीहरूले कुरिराख्नु भएको थियो, मलाई बेसरी गाली गरेर ढिला आइपुग्यो, 1 बजे होइन मान्छे कहाँ 3 बजे आइपुग्यो भनेर गाली गरिराख्नु भएको छ अहिले।
अब तपाईँको राम्रोसँग सिस्टम नीति नियम राम्रो बनायो, विकास निर्माणमा अगाडि बढाउनु भयो भने तपाईँको बाटो यही ठुलो बनाउँदै जाने होइन क्या अर्का घर। जस्तो एकपट्टिबाट यसरी गयो हो बाटो, अब एकपट्टिबाट गाडी गयो यताबाट गयो, माथि आकाशे बनाइदिनु भने यता आउनलाई चाहिँ जाम भयो त भयो, सर जताततै खाल्डो नआउने गरी पिच हान्यो, धुवाँ उड्यो कि त्यो गाडीलाई कारवाही गरोस् न, बाइकलाई गरोस् गाडीलाई गरोस् न, धुवाँ उड्ने बित्तिकै त्यो धुवाँले क्यान्सर समेत हुन्छ हामीलाई। आज मान्छेको स्वास्थ्य यताउति मतलब छैन, सरकारलाई राज्यलाई आफ्नो मनोलागति आफ्ना अपराधलाई लुकाउनेतिर मात्र, आफू मात्र शासन सत्तामा कसरी टिक्छु, कसरी आफ्ना मान्छे मात्र राख्ने भन्नेतिर ध्यान छ। त्यही भएर तपाईँको धेरै जनताले आशा मारे हजुर, मारिसके छन्। तपाईँको अब 5 वर्षपछि त नाम निशाना पनि मेटिँदैन, के अरे रहँदैन भन्छन्, त्यस्तै होला जस्तो देखियो। अब तपाईँको देख,
अब रूपकजी, यतिखेर तपाईँले जामको कुराकानी गर्दै गर्दाखेरि
मलाई जे मन लाग्यो त्यही नियम बनाउने हो त।
महानगरका प्रहरीहरू कहाँ गायब भए अहिले? अब स्यालको सिङ हराए जस्तै महानगरको प्रहरीहरू बाहिर निस्किन सकेको छैनन्। अब अस्तव्यस्त बनेको स्थिति त छँदैछ। यो सरकारले किन महानगरले पनि अब सुरक्षा दिन सकेनन्, प्रहरीहरूको जिम्मा लिन सकेनन्?
अब शान्ति सुरक्षा हुने बाटो भएपछि हामी निक्लिन्छौँ भन्नुभएको छ। तपाईँको उहाँहरूलाई अब निक्लिया भन्दा अब ननिक्लिया राम्रो होला जस्तो पनि लाग्छ कहिलेकाहीँ त हामीलाई है। अब के हो भने तपाईँको अस्ति
होइन, महानगरको काम भनेको त एउटा चाहिँ भनौँ न सहजीकरण गर्ने, महानगरवासीहरूलाई सहजीकरण गर्ने भन्दै गर्दा बालेन शाहकै पालामा महानगरका प्रहरीहरू पुलिसभन्दा पनि अझ शासन गर्नेतिर लागेको होइन भने।
अलि चित्त नबुझे हामीलाई चाहिँ कस्तो छ भने तपाईँको अलि लुटेरा शैली छ के नगर प्रहरीहरूको।
एकदमै हो।
म माफी पनि माग्छु, सरी पनि भन्छु, तर लुटेरा शैली छ तपाईँहरूको, लुटेरा शैली भयो।
छ्याप छ्याप्ती भिडियोहरू देखिन्छ हामीले, एकदम
जस्तो साइकलमा लिएर गइरहेछ त्यो फलफुल बिचरा ऊ रोइरहेछ, गाडामा मकै लिएर गइरह रोइरह, तर उनीहरूले लुटेर लिएरै जान्छ, जबरजस्ती लुटेर लिएर जान्छ।
एकदम जबरजस्ती लान्छन् हो।
हामीलाई यस्तो शासन चाहियो होइन कि यस्तो पुलिस चाहियो होइन, यस्तो प्रहरी चाहियो होइन। नगर प्रहरी लुटेरा शैली देखियो, नेपाल प्रहरी लट्ठीले कुट्ने देखियो, कसैलाई हान्नै मिल्दैन, हातपात गर्नै मिल्दैन, कानुनमा छ लेख्या, ढाडै भाँच्नेमा लेखाएको छ, गएको छ, कसैको टाउको फोर्नेमै गएको छ।
अनि यस्तो कुरा थाहा,
आमा यो के भन्ने भने तपाईँको नेपालमा
अब यस्तो शासन बालेन शाहको पाला महानगरमा देख्दा देख्दै त्यही मान्छेले जिताएर अब प्रधानमन्त्री बनाइको त अब गर्ने के त?
अब यस्तो मान्छेहरू अल्गोरिदमको फेला परे, सामाजिक सञ्जालमा तपाईँको हिरो बनाइयो, सामाजिक सञ्जालले मिडिया धेरै मिडियाले पनि राम्रो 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 भन्थ्यो। जस्तो एकजनालाई, जस्तो मलाई 1000जनाले चोर भन्यो भने त्यो एकजनाले आएर देख्यो भने त्यो 1000जना अगाडि बसेर मैले चोरे छैन भने नि ए चोर रहेछ भनेर दिमागमा पस्छ के। अब तपाईँको सबैले राम्रो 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 भन्थ्यो, बालेन शक्तिशाली, ओहो नबोली नबोली पनि गरे खतरा काम, विश्वले पुरस्कार दियो। अमेरिकाले हो कहाँ कहाँले भन्थे नि होइन, कहाँ कहाँ गएको थियो नि बाहिर, यस्तो यस्तो पुरस्कार दियो भने।
हो,
अनि तपाईँको अब मोबाइलमा त तपाईँको एआई प्रयोग गरेर पनि झिल्के मिल्के एकैछिन सुन्दर बनाइदिए देखियो होइन, दुर्गति नराम्रो देखाइँदैन नि त कहिले पनि। अनि जनताको मनमा बालेन चाहिँ राम्रो रहेछ, वा रहेछ, यसले गर्न सक्छ भन्ने लाग्यो होइन, भर्खरको युवा जस्तो पनि देखियो होइन। तर जनता फेल खायो यसपालि। अब तपाईँको उहाँले गर्न सक्ने ऊ खुट्टी देखिसक्यो क्या, एउटा सांसदले भन्थे खुट्टी हेरिसक्यो भन्थे, खुट्टी छामिसक्यो सबैले, अब बुझिसक्यो तपाईँ गर्न सक्नुहुन्न,
एकदम हो। एकजना माननीय साईले भने जस्तो उहाँ पनि पूर्व मेयर हो, उहाँको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भनिराख्नु भएको छ नि, बालेन शाहको पनि सम्पत्ति छानबिन हुनुपर्छ।
गर्न पर्दैन भने गर्न पर्दैन। ठुलालाई चाहिँ सानोलाई होइन, सत्ता पक्षलाई केही पनि नगर्ने, विपक्ष सबैलाई कारवाही गर्ने। त्यसो भए त आफ्नो सुरले नियम बनाउने, उनीहरूको विरुद्ध बोल्ने जति सबैलाई कारवाही गरिहाल्नेमा जाने हो। यसरी त के होला, चल्छ चल्छ चल्दैन हजुर, यसरी चल्दै चल्दैन, चल्दै चल्दैन। यो त तपाईँको सबैलाई छानबिन गर्नुपर्छ, सबैलाई अनुसन्धान गर्नुपर्छ, सबैलाई कारवाही गर्ने हो कि अथवा हेर्ने, त्यो एउटै नियम हुनुपर्छ कि एउटै नियम तपाईँको आफू चाहिँ बच्ने, अर्कालाई चाहिँ खाने।
अब गृहमन्त्रीजीको कुराकानी अलिकति गर्छु म यहाँनिर। तपाईँको गृहमन्त्रीको जस्तो भनौँ न चाहिँ उहाँको सम्पत्ति छानबिन गरियो, 35 लाख रुपियाँलाई शुद्धिकरण गरेर अहिले सेतो धन बनाइसकेको छ यति बेला, तर यो प्रतिवेदन सार्वजनिक गर्न सकिएन, अहिलेसम्म छँदैछ। तर अचम्म यहाँनिर के मानेको छ भने धेरै मान्छेले गृहमन्त्रीको काम गर्ने हुटुटी त यस्तो राम्रो छ कि दिनदिनै एउटा एउटा काम गर्नुहुन्छ। एक दिन निर्मला पन्तको हत्याराकोलाई चाहिँ फाइल ओपन गर्नुहुन्छ, अर्को दिन राजदरबार हत्याकाण्ड, एक दिन कहाँ सीमामा पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ। आज भर्खर मिटर ब्याज पीडितहरूको आँगनमा पुगिसक्नु भएको छ। यो खालको चाहिँ हुटुटी गजबको देखियो भनिराखेको छु नि, त्यस्तै लाग्छ तपाईँलाई?
गजबको चटक लाग्छ, गजबको चटक,
ए यो चटक चटक जस्तै हो उसो भए।
चटक त हो नि भने यसले हुँदैन कि केही पनि,
यो काम गरेको होइन, दिन रात हामी देश विकासको लागि देशको लागि काम गर्छौँ भनेर चाहिँ हिँडिराख्नु।
हुँदै हुँदैन, उनी कहीँ जानै पर्दैन भने। गृहमन्त्री भएपछि तपाईँको टेबलमा कुर्सीमा आनन्दले बसेर गरे पनि हुन्छ। सिस्टम फैलाउने हो कि नीति नियम फैलाउने हो? गृहमन्त्री कति ठाउँमा कुद्ने? अब मेरो नुवाकोटमा घटना घटिरहेको छैन, उहाँ कुद्ने? 77 जिल्लामा 77 ठाउँमा उहाँ जाने भ्याउँछ त? यहाँ त 77,000 घटना घट्न सक्छ दिनमा, कहाँ जाने त? शान्ति सुरक्षा गृहमन्त्रीको काम के? देशैभरि शान्ति सुरक्षा दिने। शान्ति सुरक्षा कसरी हुन्छ, अपराधको घटना कसरी घट्दैन, त्यसमा जाने हो। अब मिटर ब्याजीलाई गए तपाईँले भन्दै गर्दा मिटर ब्याजीको समस्या समाधान कसरी हुन्छ भनेर त्यसको नियम एउटा बनाउने, त्यो नियमअनुसार चलाउने हो के, बुझ्नुभयो नि? मिटर ब्याज लिगेको छ भने मिटर ब्याजीलाई यो कानुन त्यो बनाइदिने हो कि उहाँहरूले राज्य मिलेर।
हो, जसले मिटर ब्याज लिएको छ त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउन सक्नु पर्यो नि।
त्यसपछि त्यसरी जाने हो नि त। यो तपाईँको के हो भने सबै राम्रो बनाइसकेपछि उहाँ ठाउँ ठाउँमा जानु ठिकै हुन्छ होइन। अब अस्तव्यस्त छ चारैतिर, कतै केही छैन, अनि त्यसरी गरेर तपाईँको के भन्ने भने हात लायो शून्य कि हात लायो शून्य रिजल्ट आएर हुँदैन नि त, हुन्छ र?
अब रूपकजी,
हुँदैन नि त। ल उहाँ अस्ति त्यो नाकातिर कहाँ कहाँ भिडियो खिच्न गएको आइरहेको थियो, आउटड्रेसमा गयो भन्ने कुरो थियो, त्यसले भयो के? वीर हस्पिटल गयो के? बचाउन सक्यो त? सकेन। अन्त कहाँ कहाँ गए, के के गरे? यसरी हो
उपलब्धि छैन, उपलब्धि जिरो।
देशको चोरी डकैती लुटपाट हत्या हिंसा जघन्य अपराध मानव बेचबिखन चेलीबेटी बेचबिखन अपहरण झैझगडा अरू के के हुन्छ समस्या, यो अन्त्य गर्न सक्ने खुबी गृहमन्त्रीको हुन पर्यो। ल गृहमन्त्री त्यहाँ मिटर ब्याजीको जाँदै गर्दा यता चोरको घटना 50 जना बढ्यो, भयो त गृहमन्त्री भयो त। म त गृहमन्त्री भयो भने तपाईँको चोरी डकैती हत्या हिंसा लुटपाट यो जघन्य अपराध मानव बेचबिखन चेलीबेटी बेचबिखन अपहरण यो डराउने धम्काउने थर्काउने हुन्छ नि, तपाईँको 100मा 99% त यो 100 दिनमा हामीले रोक्ने नियम बनाउनेतिर गइसक्थ्यौँ। 100मा 99% रोकिदिन्छु। ल यो गृहमन्त्री शोधनको ठाउँमा म रूपक बाँसुरी हुने हो भने त्यति खुबी दिमाग हुनुपर्छ क्या हजुर। त्यो भिडियो आएर सामाजिक सञ्जालमा देखे भएर यहाँ गयो उहाँ गयो भनेर त्यो don't matter. त्यसले जनताको भविष्य शान्ति सुरक्षामा खासै।
रूपकजी, यो
अब सुन्नु न, ऐन मगरले संसदमा बोलिसकेका छन् त, मलाई गोली ठोक्ने धम्की आयो, गोली हान्छु मार्ने धम्की आयो, ल त्यसलाई त च्याप्पै समात्न पऱ्यो नि त, कसले धम्की दिए नम्बर समेत सार्वजनिक गरे हान्, ल भोलि नै समात्न पऱ्यो नि त, गृहमन्त्रीले लाउनु पऱ्यो नि त, प्रहरी खटाउनु पऱ्यो, शान्ति सुरक्षा दिन पऱ्यो।
उहाँ रासोपाको परेन होला नि त,
रासपा सासपा होइन, रासपा चाहिँ जनता, हामी चाहिँ नजनता हो त। अब मैले रासपाको यो सरकारको आलोचना गरी त म के म चाहिँ जनता होइन त, नेपाली जनता?
होइन, लोकतन्त्र मर्दै गएको छ भनिरहेछन्।
सबै हामी नेपाली जनता एक हौँ भनेर जान पर्यो सर, सबै हामी नेपाली जनता एक हौँ भनेर जान पर्यो। नेपालभरि कसरी शान्ति सुरक्षा हुन्छ भनेर जान पर्यो होइन। तर म के भन्न चाहन्छु भने दुर्दशा हाम्रो अभाग्य अभागी हामी नेपाली होइन, हाम्रो देश जल्यो, मान्छे 76 जना मरे, देशका सार्वजनिक सम्पत्तिहरू सबै जले है। अब यहाँ तपाईँको मान्छेहरू तपाईँको सानोतिनो कुरामा हामीले यस्ता कुरा आलोचना गर्यो भने रिसाइरहेका हुन्छन्। कतिले यत्रो देशै जलेछ, हामीलाई कति पोलेखा नि त, पोलेखा नि त। अनि यसरी यसरी आछ होइन, यसरी यसरी आएर यो सरकार बनेछ, यताउति छ, यहाँ दलाई लामाका कुरा छ, अमेरिकाको सेना आउने भन्ने कुरा, एमसिसी एसपिपीका कुरा छ होइन।
अनि यो तपाईँको रूपकजी,
अनि तपाईँको यो विश्वको धेरै देशहरूले हाम्रो देशमा अशान्ति नै अशान्ति नै अशान्ति भएको हेर्न चाहन्छन्, हाम्रो नेपाल अगाडि बढेको पनि हेर्न चाहँदैनन्, नेपाललाई यस्तै दुःख पीडा छटपटी भएको हेर्न चाहन्छन् होइन। कसैले पनि राम्रो होस् भनेर हेरेको छैन, मैले चाहिँ त्यो बुझेको छु। त्यसै कारण तपाईँको धेरैजसो हाम्रो देश नेपालका सत्ता शासन हाँक्नेहरू सच्चा देशभक्ति नेपाली जनता छैन हजुर।
अब यो बालेन शाह र
तपाईँको टाउको चाहिँ नेपाली, यहाँभित्रको गिदी दिमागहरू मेमोरीहरू चाहिँ सबै अरूको रिमोट कन्ट्रोलमा चलिराखेको देखिन्छ।
अब अहिले यो बालेन शाह र हर्क साम्पाङको सम्बन्ध के हो? यो कबड्डी खेले जस्तो बालेन आउँदाखेरि हर्क नआउने, हर्क आउँदाखेरि बालेन नआउने, के फोन गर्छन् कि क्या, एक आपसमा सल्लाह गर्छन् कि क्या हो भन्ने आशंका पो जन्मिन थाल्यो त। के हो वास्तविकता यो?
अब फेसबुकमा लेख्या उहाँले ठाउँ ठाउँमा
उहाँले जानकारी गराउनु भएन।
राखेको भाषण विचारबाट चाहिँ तपाईँको फोनमा जानकारी भए जस्तो चाहिँ देखिँदैन, तर
अब हर्क साम्पाङजीले स्ट्याटस लेखेर म यहाँ छु उहाँ छु भन्दै गर्दा प्रधानमन्त्रीले त जानकारी पाइन्छ होला नि त, हर्क साम्पाङ यहाँ गएको रहेछ, अब म सदनमा जान्छु।
त्यसरी चाहिँ जानकारी हुन्छ, त्यसरी चाहिँ जानकारी भइरहेछ, त्यसरी चाहिँ जानकारी भइरहेछ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल।
ल, तरको उत्तर चाहिँ अब पछि खुलाउँला है।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।